स्थापनाको एक वर्ष नपुग्दै 2079को तिनै तहका निर्वाचनमा पश्चिम तराईमा सफलता हात पारेको नागरिक उन्मुक्ति पार्टीका नेताहरूको एकपछि अर्को भ्रष्टाचार काण्डले घेरिएको छ। कास्की लिचीघारीको जग्गा हिनामिनाका लागि भएको घुस लिडमा अध्यक्ष रञ्जिता श्रेष्ठ नै मुछिएकी छन्। भ्रष्टाचार काण्डमै जोडिएपछि सुदूरपश्चिम सरकारबाट नाउपाका मन्त्री लक्ष्मण किशोर चौधरी र रामेश्वर चौधरीले पद नै गुमाइसकेका छन्। गत 19 असारमा रामेश्वर चौधरी उद्योग मन्त्रीबाट बर्खास्तमा पर्नु अघिसम्म नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश सत्तामा निरन्तर थियो। उक्त घटनापछि मात्रै उनले सरकार छोडेको हो। सुरुमा घुस अडियो सार्वजनिक भएपछि प्रदेश सरकारमा उद्योग तथा वन मन्त्री रहेका लक्ष्मण किशोर चौधरीले गत 17 चैतमा राजीनामा दिएका थिए। उनले दिगो वन व्यवस्थापन सम्बन्धी कार्यविधि पास गर्न काठ व्यवसायीसँग आर्थिक मालमोलाई गरेका थिए। नागरिक उन्मुक्तिका सिनियर नेता उनी पार्टी गठन हुँदाको 21 सदस्यीय कार्य समितिमा सदस्य समेत रहेका छन्।